खाने मान्छेहरू तपाईँहरू शीतल अलिकति राम्रो चाहनुहुन्छ भने चाहिँ तपाईँ गदवारीको बाटो हुँदै यो फुलचोकी जाने बाटो आउन सक्नुहुन्छ। गदवारीको 3 किलोमिटर आएपछि यति सुन्दर दृश्य छ नि, तपाईँहरू आएर हेर्न सक्नुहुन्छ, अवलोकन गर्न सक्नुहुन्छ।
जाडो त ठिकै नै हो, अब ड्राइभर जस्तो मान्छे पर्यो।
गर्नै पर्ने हुन्छ।
आउनु होला।
कहाँ हो त्यो गनेउला भएको म त बेहोस हुन्छ, म 3 नजिक गनेउला।
क्या त्यो।
आज चाहिँ हामी यतिखेर गोदावरीमा आइपुगेका छौँ। आजको हाम्रो यात्रा भने फुलचोकी हुँदै घ्याम्पे डाँडा हुँदै नगरकोटसम्मको यात्रामा हामी निस्किएका छौँ।
त्यहाँबाट त उता देखिन्छ होला।
विशेष गरेर
स्कुल जान मन लाग्छ।
हाम्रो दिकु हुनुहुन्छ अग्रज र म सब भाइहरू
अनि त म त यहाँ दुईचोटि।
यस्तो छन्। अहिले चाहिँ हामी गोदावरीबाट अलिकति अगाडि घ्याम्पे डाँडा यो फुलचोकी जाने बाटोमा चाहिँ अत्यन्तै राम्रो चाहिँ नि यो
फुलचोकी,
फुलचोकी कति 13 किलोमिटर है यहाँबाट?
फुलचोकी
राम्रो ठाउँ रहेछ। एकैछिन हामीले चाहिँ रोकेर यहाँ भिडियो चाहिँ एकछिन क्याप्चर गरौँ भनेर चाहिँ
लाकुरी भन्ज्याङ, भन्ज्याङबाट रानीटार, रानीटारबाट घ्याम्पे डाँडा।
बिसाएका छौँ। एकदम शीतल छ आजको मौसम, अलिक पानी परेको थियो अघि चाहिँ, अहिले चाहिँ एकदम शीतल शीतल भएको कारणले एकदम रमाइलो होला जस्तो छ।
एक त मलाई चस्माले सुहाउँदैन, म किन्दिनँ पनि प्लास्टिकको। एक त अनुहार पनि अब चस्मा लाउने खालको छैन।
कहाँ मन त फेरि
आहा, ठिक छ।
कहाँ भन्नु अहिले मरे साइकल गीतै मिलेन कि त्यो मिलाउनुको लागि।
मरे साइकल।
उता ढुङ्गाहरू छ नि त, बस्न
परे मरे साइकल।
यो रोड त सही आयो मलाई तर
मलाई यहीँको केटाहरूले पो भिडियो बनाएर जाउँ है भन्दै रहेछ। भोलि त टिकटकमा हालेको छ नि तिनीहरू।
ल पवनहरू खोइ।
बाटो बन्द छ त अनि।
बाटो बन्द छ त।
छैन रहेछ अनि। क्या यस्तो राम्रो छ। यता देखा अब। एक मात्रै कि एक्लै भयो नि त, त्यही भएर कराएको कि।
खतरा यार, दामी देखेछ मोबाइलमा त सिन त। काठमाडौँमा गर्मी भइराखेको मान्छेहरूलाई।
गर्ने खाने मान्छे होइन, हावा खाने मान्छेहरू तपाईँहरू शीतल अलिकति राम्रो चाहनुहुन्छ भने चाहिँ तपाईँ गदवारीको बाटो हुँदै यो फुलचोकी जाने बाटो आउन सक्नुहुन्छ। गदवारीको 3 किलोमिटर आएपछि यति सुन्दर दृश्य छ नि, तपाईँहरू आएर हेर्न सक्नुहुन्छ, अवलोकन गर्न सक्नुहुन्छ।
तेरो भनाइ भन्दै त कतिको जाडो छ भन्दै त।
जाडो त ठिकै नै हो, अब ड्राइभर जस्तो मान्छे पर्यो।
गर्नै पर्ने हुन्छ।
आउनु होला।
ठिक छ।
यो त रेकर्ड गर्नुपर्ने यो आवाज त।
यता आएर हान्नु नि, यस्तो अगाडिबाट साइडबाट। त्यो भिडियो पो हो कि त?
आकाशबाट झरेको होला हौ यो।
ओ नाना नाना, मलाई डर लाग्यो यार हिँड्न।
कस्तो बनाएको हो?
गर्ने होला हौ त्यो।
छ भाइ, छ भाइ।
आशिका तामाङ कहाँबाट आएको?
सानो आशिका तामाङ हो।
चस्मा हेर नि, ब्याग त्यस्तै प्लास्टिक बोकिहाल्छ,
ए
भाइ यो गुड्का
आशिका तामाङ दिदीले जस्तै।
ओ भाइ, यो गुड्का खाएको कहाँ फाल्ने हो यो?
यता माथि खोल्ने त्यहाँ भन न।
ए छिटो, ए गुड्का खोल भनेको त कुरकुरे खोल पो रहेछ भन्ने।
गुड्का खाने यस्तो देख्छ
कुरकुरे खोल पनि होइन, कुरकुरेको सानो अलिकति मात्रै हो, सानो।
त्यहाँ ऊ त्यहाँ फालेको छ मोमो खाएर।
कस्तो डर लाग्दो जङ्गलको बाटो यो, बाफ्रे यार, कस्तो बाटोहरू जङ्गलको भित्रभित्र। उकालै होला, उकालै होला, उकालै हो, उकालै उकालै हो।
तेर्सो र ओह्रालो हिँड्छु भनेर नसोचे पनि हुन्छ। कहाँ ढलिहालिन्छ नि बाटोमै।
कहाँ हो त्यो गनेउला भएको?
मोबाइलभित्र
म त बेहोस हुन्छु म तिन नजिक गनेउला भएको
हैट, कस्तो गर्न क्या त्यो बाटैभरि फेरि कस्तो
बना लास्टै के बनाएको
देखेको थिएँ, मान्छेले देखाएर अब
जाउँ जाउँ ल
लत्रक लत्रक झर्छ यार रुखबाट।
अँ भने कि है बाटो
भित्ताबाट लरर झरेर को चाहिँ
अब यहाँ माथि के अरे लाकुरी भन्ज्याङ घुमाएर लुट्ने हो अब।
चिया माथि क्या, अब यहाँ चिया चिया हुन्छ। हिँड न तिमी चाहिँ
पेमेन्टै गरेको छैन कसरी मैले हिँडाउनु।
अब माथि उयो लुट्नु पर्छ कि माथि बेच्न लगाएर के अरे लाकुरी भन्ज्याङ लगाएर
गो गो गो।
बाहिर
लुट्ने हो।
लाग्छ ल, मैले बिचार्छु ल एकचोटि। पसिना नि फेरि यो पानी, पसिना भए पानी हिँड्यो के बोले मैले।
जङ्गलहरू यार, एक्लै आउँदा डर लाग्छ, दुईजना मात्र आउँदा पनि डर लाग्छ होला यो जङ्गलमा त। दुईजना मात्र आउँदा पनि डर लाग्छ हौ यो जङ्गलमा त।
लागिहाल्छ नि,
ग्याङ आउनुपर्छ ग्याङ,
झन् राति भयो भने त
राति त हिँड्न सकिँदैन
घरहरू पनि केही छैन, बस्ती नै छैन के अरे।
केही छैन। तर यो भिडियो
यो पनि त भर्खर भर्खर बनाएर रहेछ। पोहोरतिर बनाएको।
प्र्याङ्क हो गया।
स्क्याम हो गया हमारा साथ, स्क्याम हो गया।
हामीले पहिल्यै उमा हेर्नु पर्थ्यो कि गुगलमा।
है
यो ब्याग
सोची सम्झी साजिस।
फुलचोकी मन्दिर।
छेना चाउन अहिले तपाईँहरू
हजुर सँगै जाउँ न अब।
किन झ्याप्पै हान्यो भने त टाउको फुटाइदिन्छ।
भाइ
तिमी घुम्नु जाने भनेर लिएर आएको क्या हो यो?
यहाँ माथिबाट होला।
यताबाट हेर्नु।
यहाँ फुलपाती मजाले
होइन होला मेरो त।
हामी चाहिँ फुलचोकी आइपुगेका छौँ यति बेला। निकै डाँडा रहेछ यो, डाँडामा चिसो, घाम चाहिँ नलाग्ने यस्तो छन् मन्दिरहरू छ डाँडामा।